हेर्नुहोस् गाइस, घिउ। भनिदिनु त कस्तो छ अरे चोचेको मासु?
मिठो त कता, मिठो त कता, बलियो त कता भयो, कता भयो।
हेलो गाइस, म चाहिँ फेरि सुँगुरको मासु पकाउन गइरहेको छु। चोचेको मासु हेर्नुहोस् त। मेथी, चोचेको मासु। हजुर। हेलो गाइस, मेरो चोचेको मासु चाहिँ यतिको भइसकिरहेको छ है साथीभाइ। हेलो गाइस, नमस्कार।
नमस्कार।
म मनिता गुरुङ।
म सुहामा राई।
फेरि हजुरहरू सामु।
फेरि हजुरहरूको सामु।
New day, new day, new vlog लिएर आइसकेको छौँ। आजको हाम्रो रेसिपी रहेको छ माम अनि चोचेको मासु, 20 अन्डा अनि घिउ।
घिउ।
गाइस, अब चाहिँ हामी खान्छौँ ल। हजुरहरू चाहिँ हेरिदिनु होला, हेरेर इन्जोय गर्नु होला, हामी चाहिँ खान्छौँ है। हेर्नुहोस् गाइस, घिउ।
देखो, देखो, देखो।
कस्तो छ बाबा मासु? उता फर्केर भनिदिनु त कस्तो छ अरे चोचेको मासु?
मिठो त कता, मिठो त कता, बलियो त कता भयो, कता भयो।
के भन्नुभयो?
मेरो चाहिँ अन्डाको सुप हो गाइस।
म त अघि नै भात खाएको, फेरि खानु पर्ला।
अन्त नि? घिउ।
गाइस,
मैले त घिउ को कसले मन पराउनुहुन्छ घिउ ल भएर हालिदिएको।
गाइस, म त अघि नै खाएको, फेरि खानुपर्छ भात।
त्यही त। खानुपर्छ, खाएको फेरि काम लाग्छ नि बुबा।
यो गाउँको हालेको चाहिँ।
बजार गएको। हेर्नुहोस् गाइस, चोचेको मासु। हुन्छ भनेको। नहालेको हुँदैन नि मान्छे भेट्नु।
कति मासुहरू हाल्नु न।
अनि अहिले कहाँ खान्छ र भर्खर
अब त चाहियो।
हुँदैन खाना।
हुँदैन नि मासु खानु।
अन्डा खाने?
भर्खर भाइ जन्मेको, खानु हुँदैन।
अन्डा खाने? एक बेला मात्र गर्नु। ए, त्यो काँटाहरू तिखो? डिपार्टमेन्टमा मात्रै हुन्छ नि त।
डिपार्टमेन्टमा पाउँछ।
त्यो तिखो होइन?
अँ।
हस्, कहाँ देख्नु?
अनि दोस्रो तितो छ नि। के भन्नु?
ए, हामी गोर्खा जाँदा ल्याउनुपर्छ ल। साथीहरू हेर्नुहोस् है, यसरी खानुहुन्छ। तपाईँहरू कहाँ कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो? यदि मन पर्नुहुन्छ भने चाहिँ
दोस्रो सालले पनि हाम्रो च्यानल देखेको।
हो, यदि हजुरहरूले मन पर्नुहुन्छ भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि छेउमा रहेको बेललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला।
पहिला तपाईँले लाइक त देखिसक्नु भएको छ होला, सब्सक्राइब अनि कमेन्ट अनि सेयर त देख्नुभएकै छैन होला।
त्यही त।
सेयर त त्यो लाइकको मुनि छ, त्यही हो सेयर।
यही गरिदिनु, दबाइदिनु पर्छ है गाइस। बोला दिन्छु ल।
त्यहाँ राख्नु न, खानु खानु बिस्तारै।
खानुपर्छ नभए यो के खानु है।
गाइस, बुबालाई चाहिँ भुटेको र रक्सी दिएको थिएँ, अनि यो चाहिँ सुप हालेको। मेरो छोरी चाहिँ त्यति मात्रै खाँदै हुनुहुन्छ, चोचेको मासुमा त।
अघि नै खाएको रहेछ भात त भन्नु।
निकालेर देखाइदिएको एउटा।
ए, मासु।
अरे हो, मासु चोचेको।
ए, यो त साथीको, यसले के पो भन्छ?
पिस।
नेपालीमा क्या?
बिस ओलिन प्याज।
टमाटर पो निकालेछु त मासु।
यो टमाटर।
मासु भनेर टमाटर पो निकालेछु।
अनि मासु पो।
ए, मासु।
हजुर।
गाइस, मैले चाहिँ खाइसकेँ, नानीले आफै छिटो छिटो खानुपर्ने हुन्छ।
मामु विनर। बुबाको त तपाईँको।
यहाँ हेर्नुहोस् घिउ।
पहिला सुरुमा म फर्स्ट थिएँ, किनकि मैले भात खाइसकेँ।
छोरीको अलिक खान्छु ल। फेरि बोटो लाएर खाँदैछु गाइस। छोरी यहाँ खायो घिउ है। वाउ, कस्तो छ? फेरि खुवाइदिन्छु ल। वाउ, घिउ र भात ऐसा दामी। ल, मिठो। मामु पनि घिउ लभर, छोरी पनि घिउ लभर। हाम्रो बुबा चाहिँ के लभर रहेछ, के मन पर्छ? बुबाको फेभरेट के हौ मासु? के मनपर्छ? के को मासु मनपर्छ भनिदिनु त।
कुखुराको।
हो।
पोटीको अरे, पोटीको।
पोटीको।
पोटी भनेको त कुखुराको हो त नि।
खुट्टा दुख्यो गाइस, खुट्टा फालेर म।
म पनि।
नफार न।
म त्यस्तै खान्छु।
मेरो उहाँ सुवाङमा खाली चाहिँ सानो नानी हो, 1 महिनाको, भात खुवाइदिनु पर्ने हुन्छ। ल, अब भाइले अँ भन्दैछ, म पो त सानो भन्दै हुनुहुन्छ। आहा, आहा।
खानु है त।
फेरि घरमा भाइ आउँछु ल। बाई, ए, ल, ल, यो। ल, ल, ल। अनि आजको हाम्रो भिडियो कस्तो लाग्यो? हजुरहरू सामु यस्तै यस्तै भिडियो लिएर आउनेछौँ हामी मामु छोरी, होइन?
अब बाबा, मामु, म, भाइ भ्लग बनाउँछु। अब भएन बाबा, भाइ।
त्यही त।
भाइ सानो छ, त्यही भएर भ्याएन नि त।
हामी त खाइसक्यौँ गाइज।
हामी चाहिँ खाइसक्यौँ गाइज।
आजको हाम्रो भिडियो मन पर्नुहुन्छ भने
आज हाम्रो भिडियो मनपर्छ भने
like, share, comment,
like,
like, subscribe
like and subscribe अनि कमेन्ट गरिदिस्यो।
गरिदिस्यो। Thank you so much for watching video. Bye भन।
Thank you.
ल, भयो। ल, बाई भन्नु सबैलाई।
ल, बाई।